सिमरा मालपोत कार्यालयको विवादित मालपोत कार्यालयको अर्को चर्तीकाला हामी उजागर गर्दैछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको सिमरा मालपोत कार्यालयमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष मेरो पछाडि हेरिरहनु भएको छ, मेरो ब्याकरुममा हेरिरहनु भएको छ, यो मालपोत कार्यालयको भवन हो। आदरणीय दर्शकवृन्द, यहाँका पीडित एक 10 महिना अगाडि जिल्ला अदालत मकवानपुरबाट पत्र आउँछ रोक्काको लागि, तर यो मालपोत कार्यालयले रोक्का गरेको छैन अहिलेसम्म। त्यो पत्र कहाँ छ त्यही रहेर यहाँका हाकिमसँग, यहाँका पीडितसँग, यहाँका कर्मचारीसँग हामी कुरा गर्नेछौँ।
यो रोकाको विषय के हो खासमा?
रोकाको विषय अब आज साथीहरू आउनुभयो, सम्बन्धित व्यक्तिहरू, उहाँहरूले पत्र लिएर आउनु भएको छ। तर हाम्रो कार्यालयमा यो पत्र अनुसारको रोका देखिएन कम्प्युटरमा चेक गर्दा। र कम्प्युटरको साथीलाई यो मेल आयो कि आएन भनेर सोद्धा आज मेल खुलेन। आज भनेको 3/22 है, आज मेल खुलेन भन्ने जानकारी भयो। अहिलेसम्म पनि भर्खर फोन गर्दा मेल खुलेन। अब मेल खुलेपछि यो पत्र आएको, मेल आएको थियो वा थिएन, मेल आएर पनि रोक्का नभए किन रोक्का भएन भन्ने विषयमा अग्रिम हामी छानबिन गर्छौँ।
त्यो 3-4 पटक सम्म मेल आएको छ भनेर उहाँहरूको
उहाँहरूको भनाइ 4 पटकसम्म मेल आएछ भन्नुभएको छ। चारै पटकसम्म मेल नआउने भन्ने विषय चाहिँ गम्भीर भयो। यसको विषयमा 4 मध्येमा कुनै एउटा मात्रै आए भए पनि यो रोक्का भइजान्थ्यो। चारै पटक रोक्का आएन, के अरे मेल आएको विषय यहाँ आएन भन्ने हेर्नलाई आज मेल नखुलेका कारणले आएको थियो अथवा आएको थिएन भन्न सकिनँ।
त्यो मेल नआए पनि पछि हुलाकबाट फिजिकल पेपरै आउँछ।
फिजिकल पेपर पनि आउनुपर्ने, तर दर्ता किताबमा फिजिकल पेपर पनि देखिएन। समस्या यहाँनिर हो।
त्यो त गम्भीर त्रुटि भयो।
नआएको पनि हुन सक्ने भयो। अब आएरै दर्ता नगरेको विषय त सायद होला नहोला, भोलि हेरौँला। यो अदालतबाट पनि यो पत्राचार भएको थियो थिएन भन्ने पनि पत्ता लागिहाल्छ। अर्को भन्दा नि मेल चाहिँ आएको हुनुपर्ने, तर मेल नखोलेका कारणले चेक गर्न सकिएन, अनि त्यसैले आएको थियो वा थियो भन्न सकिनँ तपाईँहरूको लागि।
के तत्कालीन प्रमुखको यसमा हात हुन सक्छ नगर्ने दर्ता?
प्रमुखले अब अदालतबाट आएको चिठी रोक्का पत्र रोक्का नगरिदिनुहोस् भन्ने आदेश त सायदै गर्नु भएन होला, त्यतिसम्म अनुमान नगरौँ।
यदि यो पेपर आएकै रहेछ, मेलमा आएकै रहेछ, तपाईँको कर्मचारीले बदमासी गरेर डिलिट गरे हो अथवा पेपर रिसिभ गरेर पनि त्यसलाई च्यातेर फाल्या भन्ने पुष्टि भएपछि कस्तो किसिमको कारवाही हुन्छ?
नियमअनुसार अग्रिम कारवाही भइ नै हाल्छ, त्यो त कानुनमा लेखिएकै हुन्छ, सो अनुसारको कारवाही भइ नै हाल्छ।
2081 5 महिना 11 गते एउटा मेल आउँछ। मेल नआए पनि केही दिनभित्रमा फिजिकल पेपर नै आउँछ हुलाक मार्फतबाट, र त्यो पेपर हालसम्म दर्ता भएको छैन। त्यो रोकापत्र थियो र हालसम्म त्यो जमिन कहाँ कहाँ बिक्री भएको होला, के होला, त्यसको अवस्था अहिलेसम्म बाँकी छ। दर्ता किन भएन?
यस्तो छ, म दर्तामा नि होइन फेरि, होइन, म दर्ताको पनि होइन। अर्को कुरो मैले हजुरहरूले भने जुन छ त्यो मेल चाहिँ मैले देखेको हो, श्रेष्ठ उतारमा आयो कि रोकामा आयो, तर देखेको हो। त्यो अब उसबाट फिजिकल आयो कि मेलबाट आयो, मेलबाट आएको भए त्यो अहिले मेल खुलिरहेको छैन, चलेको छैन, त्यो हेरेर कन्फर्म गर्नुपर्छ होइन। अर्को फिजिकल हो भने अब त्यो मैले जुन निकाल्छु कम्प्युटरबाट मेल, त्यो निकालिसकेपछि मैले दर्ताको लागि पठाउँछु सर।
त्यो मेल
त्यसपछि मलाई बढी जानकारी नै हुँदैन त्यो सम्बन्धी।
के मेल के आएको थियो भन्ने कुरा हो?
त्यो त अब पहिला पुरानो मेल हेरेपछि मात्रै थाहा हुन्छ सर, त्योभन्दा बढी
त्यसले भन्नु नि मेल आएको भनेर हेर्यो तर के हो?
होइन। त्यो जुन अघि देखाउनु भयो नि त्यो पेपर श्रेष्ठ उतार अथवा रोका के को हो होइन, मैले तर देख्न चाहिँ देखेको त्यो होइन त्यतिखेर। अब त्यो फिजिकल आयो कि अथवा मेलबाट आयो, अब दर्ता भएन भन्ने कुरो तपाईँहरूको छ होइन, त्यो चाहिँ हेर्नै पर्छ हजुर।
दिपक सर प्रत्यक्ष हुनुहुन्छ, तपाईँ आएर हुनुहुन्छ होइन, के छ भनेर जिल्ला अदालत मकवानपुरबाट होइन 5/11 गते जुन पत्र आएको छ त्यो कम्प्युटरमा तपाईँ नै हुनुहुन्थ्यो, त्यो के हो प्रश्न, त्यो प्रश्न पारिदिउँ न।
मेरो जिम्मेवारी चाहिँ कम्प्युटरमा त्यो मेलको लागि पनि छैन है, मैले अफिसको गरे मात्र हो, अफिसको आवश्यकता पूर्ति गरे मात्र हो। मेरो जिम्मेवारी त्यो मेलको लागि पनि भनेर त्यो प्रश्न जिम्मेवारी पनि छैन है।
के हो तपाईँको समस्या, के हो?
हाम्रो समस्या हो, 10 महिना भइसक्यो जग्गा रोका गरेको, यहाँ आएर अहिलेसम्म रोकै देखेको देखेन, मेलै आएको छैन भन्छन्। को को मिल्या हो यसमा, को को संलग्न हो, त्यो हामीलाई चाहियो कि न्याय चाहियो।
कहाँको मुद्दा हो?
यही सिमरा बाराको हो,
अनि कुन अदालतमा रोका गरे?
मकवानपुर जिल्ला।
अनि यहाँ मेल आएको छ,
मेल पठाएको हो, एउटा होइन चार चारवटा मेल पठाएको, चारवटा मध्येमा एउटा पनि देखिँदैन भने यो भएको चाहिँ के हो त?
माथि हाकिम सरले के भन्नु?
हाकिम सरले भनिरहनु भएको छ हामी जाँच गर्छु, हामी बुझ्छु, अनि यति भएर पनि भएन नि त। हामीलाई त न्याय चाहियो, न्याय चाहियो, नत्र म जानेवाला छैन सर। जसरी पनि हामीलाई न्याय चाहियो। धेरै पीडित हो, धेरै दुःख भोगिरहेको छु।
भनेपछि 10 महिना भइसक्यो रोका गरेको, तर रोका भएन भनेपछि त्यहाँबाट जग्गा बेचे होला के होला, के छ तपाईँलाई थाहा छ?
अब जग्गा कति बेच्यो के गर्यो सबै लाल पूर्जा उनीहरूकै हातमा छ। अब यहाँ रोकै देखाएको छैन भने कतिपय बेचिसक्यो होला, जे पनि गरे होला। अब यहाँ बेचिया छ भने यहाँको कर्मचारीहरूले त्यो भुक्तानी गर्नु पर्यो, या भने कुन मान्छेले जालसाजी गरेछ उसको नाम निकालिदिनु पर्यो, नत्र जति मान्छेले जे जे गरेछ त्यो मान्छे सबै जान्छ। म छोड्नेवाला छैन हामी।
यो कसको विपक्षीको हो, पक्ष मान्छेको हो?
अब पक्षी भनेको सगिर अख्तर हो, मुद्दा उसले हाल्या हो, उसको जग्गा जुन मान्छेले मुद्दा हालेको छ कासिम मिया, हासिम मिया, समिना खातुन, नसिम अख्तर, समिम अख्तर, यो सबलाई मुद्दा हाले हो। समिना खातुन बाउको नाउँमा सम्पत्ति छैन, मेरो अंश पाउँ भनेर मुद्दा हाले हो सबै।
रोका पनि आयो,
अनि रोका पनि आयो, अनि रोका यहाँ देख्दा पनि देखेन, 10 महिना बितिसक्यो।
ढाटमा छैन।
अब हाकिम सरले भन्नुहुन्छ अब हेर्छु, पत्ता लगाउँछु, मेल बन्द छ, यो छ त्यो छ, अब कति ठिक छ कति बेठिक छ, न्याय त हामीलाई चाहियो।
अहिले तपाईँले चेक गर्नु भएन दर्ता भएको भए त्यो दिन मेल आएको दिन दर्ता भएको भएन?
जुन दिन त चेक गरे होइन हामीले, दर्ता भएको छैन।
तपाईँले चेक गर्नुभयो ढाटहरू दर्ता भएन भनेपछि यहाँ कर्मचारीको लापरवाही देखियो।
छैन, धेरै लापरवाही छ सर।
के सर?